Hello, good morning all of you. अन्त हामी हिजो चाहिँ नर्थ सिक्किम हामी लाचेन आएर हामी होल्ड गरेको थियो। अनि यहाँनिर लाचेनको भ्यू चाहिँ यो प्रकारको छ। यो लाचेन हेलिप्याड रहेछ, छितेन हेलिप्याड है। हामी लाचेनदेखि अलिकति तल बसेको छौँ। अनि यो भ्यू चाहिँ यस्तो टाइपको छ, अति नै ब्युटिफुल। अनि हामी चाहिँ हाम्रो आज हामी चाहिँ छितेनमा हामी बसेको थियौँ। त्यसले गर्दा आज हामी अब यहाँदेखि चाहिँ हामी गुरुदुङमाको लागि हामी जाँदैछ। एक्चुअलमा हामी लाचुङमै हामी गएनौँ, तर लाचुङदेखि 3 किलोमिटर उँधो है हामी त्यहाँ छितेन भन्ने जग्गामा बसेको थियौँ। सो हामीसँग हुनुहुन्छ या दोस्त, आपका परिचय दीजिए ना आपका।
मैं ओमकार हूँ बेंगलुरु से। ये मेरे को किडनैप कर लिया है। नहीं, अच्छा दोस्त लोग है, मेरे को इंक्लूड कर दिया। मैं सोलो ट्रिप कर रहा था, बोला आ जाओ, किडनैप करके। वो बड़ा भाई ने मेरे को फ्रंट ड्राइविंग सिखाया, एंटॉर्क वाला भाई।
Okay, okay, thank you दोस्त। यस, हमेशा।
Hello guys.
Yes, Allen brother है।
यार इतना बुरा शकल आ रहा है ना।
हमारा यहाँ पे नदीन ब्रदर है और हम सभी है और हमारे साथ में तीनों बहना ये है और दो दोस्त लोग हमारा छूट गया। वो कल वो चुङथाङ तक आया था, चुङथाङसम्म आएको थियो। त्यहाँदेखि चाहिँ उहाँहरूको जो स्कुटीको की अलिकति हरायो, त्यसले गर्दा उहाँहरू त्यहाँदेखि फेरि छिर्न पाएन। हामीसँग हुनुहुन्छ केटी रोजेल हुनुहुन्छ, पेमा मिस हुनुहुन्छ, डोकी मिस। सो अब हामी यहाँबाट हिँड्नको लागि हामी रेडी छौँ।
इनका रिकॉर्ड करो तो इनका इंट्रोडक्शन भी नहीं।
फेरि पनि स्वागत गर्न चाहन्छु। हामी अब चाहिँ यता लाचेनबाट अब हामी गुरुदुङमाको लागि निस्किरहेको छौँ। सो यहाँदेखि गुरुदुङमा कस्तो हुने रहेछ, त्यहाँको भ्यूहरू कस्तो रहेछ, सबै मित्रगणहरूलाई म देखाउनेछु। सकभर चाहिँ कभर गरिकन तपाईँहरूलाई म देखाउने प्रयास गर्नेछु। तपाईँहरूले स्किप नगरिकन यसलाई फुल हेरिदिनुहोस् भनिकन म तपाईँहरूलाई भन्न चाहन्छु।
हाम्रो चाहिँ खास चाहिँ 6-7वटा बाइक स्कुटी थियो, तर दुई तिनवटा चाहिँ हाम्रो क्यान्सल भइहाल्यो है, हाम्रो पास बनेर पनि। अनि त्यस कारणले गर्दा कतिवटा चाहिँ हामीसँग गएर पनि बाटोमा पुगेर फेरि त्यो स्कुटीहरूको चाबी हराएर फेरि खोज्नु आउँदा ओर्दा ढिलो भयो, बाटो ब्लक भयो, त्यसले गर्दा आउन सक्नु भएन। त्यसले गर्दा हामीले मिलाएर हामी फेरि पनि सिङ्गल राइडहरू गर्दै जाँदै गएर फेरि हामी डबल राइड, हामीले डबल राइडिङ गर्नु पऱ्यो। अनि हामी मिलाइकन हामी दुई दुईजना गरिकन हामी फेरि पनि यहाँदेखि अगाडि हामी बढिरहेको थियौँ। अनि हामी मिस गर्दै थियौँ, हाम्रो जुन बाइकहरू हाम्रो स्कुटीहरू जान सक्नु भएन, उहाँहरू फर्किनु पर्यो। तर हामी मिस गर्दै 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 हामी रमाइलो दृश्य हेर्दै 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 हामी आफ्नो ब्युटिफुल डेस्टिनेसनतर्फ हामी बढिरहि नै रहिरहेका थियौँ। अनि मजा आइरहेका थियौँ। यसो हरियाली उता यता हेर्दै हेर्दै गर्दा एक प्रकारको मनभित्र सुकुन मिलेको, है शान्ति मिलेको, है शान्त भएको अनुभव गर्दै हामी अगाडि बढी नै रह्यौँ।
सिधा अगाडि। अब चाहिँ हामी थाङ्गु पुग्न आँटेको छौँ। अनि हामी लाचेनबाट हामी हिँडेको, अब हामी थाङ्गु पुग्न आँट्यो। अब अगाडि जानु हुँदैछ। हाम्रो स्कुटीलाई चाहिँ हामीले सिङ्गल गरेको छ, किनभने अलिक तान्नु प्रब्लम भयो। अगाडि सबै हुनसक्छ भनेर। अति नै सुन्दर दृश्य यहाँनिर है सृष्टि गर्नुभएको, साह्रै मजाको देखिरहेको छौँ। यसको लागि म त गडलाई धन्यवाद दिन्छु। उहाँले यो पृथ्वीमा पनि यति सुन्दर सुन्दर सृष्टि गरेर राखिदिनु भएको छ मान्छे जातिको लागि, मानिस जातिको लागि। अनि यहाँ देख्दै गर्दा यति साह्रो भित्रबाट एउटा जोय है, एउटा आनन्द आउँछ। त्यसले गर्दा एकदमै गडलाई thank you भन्न चाहन्छु। जाँदैछौँ, तल रोड जाँदै।
सुरुरु जाँदै गरेको बाटोमा याकहरू मजाले हिँड्दै रहेछ है। सायद उनीहरू पनि खानाहरू खानुकै लागि है उनीहरू हिँड्दै गरेको होला, जाँदै गरेको होला। अनि ठुलो ठुलो कालो कालो सेतो सेतोहरू सँगसँगै बच्चाहरू पनि हिँड्दै रहेछ, कति मजाको।
नजिकमा पुग्दै गर्दा चाहिँ बाटो दुई तिनवटा रहेछ र चाहिँ अलिकति कन्फ्युजन भयो हामीलाई। तर पनि ब्रदर एलिनले देखाउनु हुँदै थियो, उहाँले अगाडि यता भनिकन, अनि हामी त्यस्तो प्रकारले फेरि पनि उकालो लागिकन हामी गुरुदुङमा पुग्न पुग्न लाग्यौँ। अन्त यस्तो रफ रोड रहेछ, अन्त त्यो रफ रोड भएर हामी गयौँ।
उधर जाएंगे, पहले एंटर को डाल देते, उसके बाद गाइस देखिए खूबसूरत सा नज़ारा है यार गुरुदोंगमार लेक के लिए। तो सही है कि फोटो वीडियोस ना can never collect the real beautiness, can never collect. किधर जा रहे हो, किधर जा रहे हो? ऊपर आओ, ऊपर। हमें भी रास्ता तो मालूम नहीं था, एटलीस्ट अपना जो आगे एंटर्क वाला बंदा है उसको ये रास्ता मालूम है, क्योंकि वो पहले पहले भी यहाँ बहुत बार आ चुका है। तो guys, this is what is known as life. इधर ही चढ़ा देंगे हम। Oh my goodness, oh my goodness, oh जन्नत, जन्नत गाइस। गाइस
अब चाहिँ हामी फाइनली गुरुदुङमार लेक आइपुगेका छौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यति साह्रो फ्रेस है यहाँनिर छ। यहाँनिर देख्नुहुँदैछ यो लेक है, एकदमै होली लेक। अनि समथिङ सबभन्दा हाइएस्ट माउन्टेनमा भएको यो चाहिँ है यो लेक हो। समथिङ 18,000 हाईमा है अल्टिट्युडमा चाहिँ यो लेक बनेको छ। अनि कति भागमा चाहिँ यो फ्रोजन हुँदो रहेछ है, एकदम चिसो भएको कारणले गर्दा। तर अहिले चाहिँ भएको छैन यो, अहिले चाहिँ एकदमै फ्रेस छ। हेर्न सक्नुहुन्छ, हेर्नुहोस् यति साह्रो ब्युटिफुल, हेर्नुहोस् न। तर देख्दै गरेकोमा यहाँनिर जाउँ भनेर चाहिँ हामी सबैजना जाँदैछौँ। उहाँहरू आउनु हुँदैछ अनि सेल्फी लिनुहुँदैछ उहाँहरूले, र अरू चाहिँ आउन सक्नु भएन। Beautiful, it is a amazing creation of our almighty God.